2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म राज्यपक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वको क्रममा दुवै पक्षबाट पीडितहरूले सरकारले द्वन्द्वकालीन मुद्दालाई हल गर्न चासो नदेखाएको आरोप लगाएका छन्। 13 वर्षसम्म पनि पीडितलाई न्याय र परिपूरण, दोषीलाई कारवाही र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न नसकेको भन्दै उनीहरूले दुखेसो पोखेका छन्।
जोसुकै माओवादीको होस्, द्धन्द पिडितको, सुरक्षाकर्मीको होस्, पीडित हो नि, अब पीडित एक ढिक्का भएर अघि बढ्नुपर्छ। सरकारले चाहे हेरोस् चाहे नहेरोस्, अब हामी स्वतः आएर यसरी छलफल गर्दा गर्दै सरकारले उचित तरिकासँग न्यायपूर्वक न्याय दिन सक्दैन भने सिंहदरबारभित्र पस्न सक्ने आँट हुनुपर्छ हामी पीडितहरूको। अनि मात्रै सरकारले यो हाम्रो ढुङ्गा मोरा गरेपछि मात्रै सरकारले यी पीडित हो रहेछन् भनेर न्याय दिनेछ।
मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न भनी मिति 2071 साल माघ 27 गते स्वतन्त्र, निष्पक्ष, जवाफदेही र उच्चस्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरियो। त्यसैगरी सशस्त्र द्वन्द्वको क्रममा व्यक्ति बेपत्ता पार्ने घटनाको छानबिन गरी वास्तविक तथ्य पत्ता लगाउन र पीडितलाई परिचय पत्र प्रदान गरी परिपूरणको व्यवस्था गर्न तथा त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीको लागि सिफारिस गर्न भनी सोही दिन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग समेत गठन भएको थियो। तर स्थापनाको 4 वर्ष पूरा भइसक्दा पनि कार्यादेश अनुसारको काम र नतिजा प्राप्त हुन सकेको छैन। आयोगले उजुरी फाइलिङ गरेर राख्ने बाहेक कुनै प्रक्रिया अगाडि बढाउन सकेको छैन। ऐन नियममै लामो समय अड्किएको आयोगका पदाधिकारीले राम्रो काम गर्न नसकेकोले लक्ष्य अनुरूपको काम हुन नसकेको हो। यता बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको हालत पनि उस्तै छ। कुल 3197 उजुरी परेको भए पनि आयोगले 24 जना व्यक्तिलाई मात्र फेला पारेको छ। केही विस्तृत छानबिन भइरहेका छन् भने केही छानबिन हुन बाँकी छ। हालसम्म कुल 2523 व्यक्ति बेपत्ताकै सूचीमा छन्। पीडितले न्याय पाएका छैनन्।
राज्य जहिले पनि आफू सेभ हुने हिसाबले, पीडितलाई रुवाउने हिसाबले न्यायको कल्पना गर्नु हुँदैन। तसर्थ हामीले अहिले समाधानमुखी न्यायको कुरा गर्दैछौँ। अहिले साँच्चीकै विगतदेखि आजसम्म न्याय खोजीको अभ्यास र त्यसका अभियानका चरणहरूलाई पनि समीक्षा गरौँ। राज्यका पनि केही बाध्यताहरू छन् भने पनि यस्तै पब्लिक फोरममा राज्यले आफ्ना कुरा भन्न सक्नुपर्छ। गल्ती भएको ठाउँ या गल्ती भएका कार्यहरूको सवालमा राज्यले माफी माग्न तयार हुनुपर्छ। तब मात्रै पीडितले न्याय पाउने या केही गर्दैछ राज्यले भन्ने कुराको वातावरण सिर्जना हुन सक्छ। अझ पीडितका मुद्दाहरू राजनीतिक दलका दाउपेचका विषय बने र राजनीतिक एजेन्डा बने। समय सापेक्ष पीडितका कुराहरूलाई दाउमा राखेर राजनीति गर्ने कार्य पनि भए।
यतिखेरसम्म पनि दुवै आयोग पदाधिकारी विहीन छन्, जसले गर्दा द्वन्द्व पीडितको समस्या समाधान गर्न अझै कति समय कुर्नुपर्ने हो भन्ने ठेगान हुन सकेको छैन। पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बनाइएको भए पनि मुख्य गरी राजनैतिक सहमति नजुड्दा समितिले नाम सिफारिस गर्न सकेको छैन। द्वन्द्वको घाउ अन्त्य गर्न र समाजमा मेलमिलाप, दिगो शान्ति स्थापनाको लागि यी दुवै आयोगले छिट्टै पूर्णता दिने नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको भनाइ छ।
तपाईहरुको पीडा र परिपूरण हामी पीडा अन्त्य गर्ने, परिपूरणको काम गर्ने र नेपाललाई कसैले पनि विदेशीले पनि नेपालमा अब हिजोको द्वन्द्वका बारेमा के छ त, सङ्क्रमणकालीन न्याय बारेमा हामीले के गर्नुपर्छ भने कसैले हेर्नु नपरोस्। नेपालका आफ्ना आफ्ना न्याय निकायहरू, सर्वोच्च अदालत होला, आयोगहरू होलान्, अरू सरकारी निकाय होला, ती सक्षम छन् र कुनै पनि अन्तर्राष्ट्रिय संस्थाले नेपालतर्फ यो विषयमा फेरि फर्केर हेर्नु नपर्ने गरी यो काम टुङ्ग्याउँछौँ।
शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सरकार र राजनैतिक दल सहमतिमा पुगेकोले अबको केही दिनमै आयोगले पूर्णता पाएर बाँकी काम सम्पन्न हुने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ।
मिटिङहरू यो बिचमा भएका छन्। शेरबहादुरजी पनि, म पनि र प्रधानमन्त्री केपी ओली पनि हामी यसलाई अब टुङ्ग्याएरै जाने, पीडितहरूका घाउमा मलमपट्टि लगाएरै जाने, समस्यालाई हल गरेरै जाने भन्ने जो कमिटमेन्ट देखिएको छ, तपाईँ हेर्नुहोस्, केही दिनभित्रै आयोगहरू बन्छन्, केही दिनभित्रै विधेयक संशोधन हुन्छ, केही दिनभित्रै तपाईँहरूसँग औपचारिक ढङ्गले कुराकानी गर्ने प्रक्रिया पनि सुरु हुन्छ।
देशमा युद्धको समाप्तिपछि मेलमिलापसँगै दोषीलाई कारवाही गर्न आयोगलाई काम गर्ने वातावरण बनाउन राजनीतिक तहमा इमान्दारिता देखिनुपर्छ। पीडितलाई न्याय, क्षतिपूर्ति दिन र दोषीलाई कारवाही गरी शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न राजनीतिक नेतृत्वले इमान्दारिता देखाउन आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।